पानी नभई नहुने भए तापनि पानी पर्दाखेरि घुमहरू लगाइरहेको हाम्रो विशेष गरेर तीन चुलालाई हामीले पाखालुङ माखालुङ हामीले हुनमालुङ भनेर व्याख्या गरिन्छ। आज साँच्चीकै एउटा खुसीको यो चाड भनेर हामीले भन्नुपर्ने हुन्छ। यो चाड हाम्रो एउटा उत्साह र हामीलाई जोसदानहरूले भरिभराउ गरेको सबै यहाँ उपस्थित हुनुभएको मित्रहरूले महसुस गरेका छौँ। हाम्रो सामुन्ने हामीले देख्दैछौँ 3, 4, 5 वर्षको बालकहरूले पनि यहाँनिर गरिसकेको छ, गरिरहेको छ। उहाँहरूले कोदालो चलाउनलाई अभ्यास गरिरहनु भएको छ र पछिल्लो चरणमा लुगाहरू बुनेर धान बुन्ने क्रम हाम्रो भइरहेको छ। त्यस पछाडि हाम्रा ती सुम्निमा पारुहाङलाई हामीले देवताको रूपमा लिएका छौँ र सुम्निमा पारुहाङलाई हामी सदैव हाम्रो देवता इष्ट देवता भनेर हामीले सम्मान गर्ने गरेका छौँ। उहाँलाई हामीले तितेपातीले पचाएर चोखो बनाउने, सबैलाई राम्रो गर्ने काम गरिराख्नु भएको छ भने यसरी हाम्रो यो सबै पौराणिक सामग्रीहरूले सहित सजी सजावट गरेर हाम्रो जीवनको एउटा व्यतीत गर्ने एउटा अवसरमा हामीले सबै अरू समुदायभन्दा अग्रणी एउटा त्यस्तो वैज्ञानिक किसिमले हाम्रो सबै कुराहरू छन्। त्यहाँ हेरमा यानि हाम्रो रक्सी यानि हाम्रो खादा अर्थात् जाँड, यो एउटा हामीले आफैले आविष्कार गरेको कुरा हो। जब हामी अन्नपातको हामीले आविष्कार गऱ्यौँ, त्यो आविष्कार पनि हामीले चराचुरुङ्गीबाट सिकेको भन्ने हाम्रो पुर्खाहरूले हामीलाई सुनाउँदै आउनुभएको छ। ती चराचुरुङ्गीहरूलाई हामीले बाणले मारेर खायौँ, खाँदाखेरि डाँडमा त्यहाँ कोदो धान मकैहरू त्यहाँनिर थियो, त्यो झरेर त्यो फलिसके पछाडि चराचुरुङ्गीले खाँदा हुन्छ भनेपछि हामीले पनि खाउँ यो भनेर कसरी खाने त भन्दाखेरि यसलाई पहिला हामीले यसलाई ब्याएर राख्ने, यानि खलबेत गरेर ब्याएर राख्ने, त्यस पछाडि त्यसलाई फलिसके पछाडि हामीले हाम्रो इष्ट देवतालाई चढाउने, प्रकृतिलाई चढाउने, अनि हामीले न्वागी खाने। यसरी खाँदै जाँदाखेरि उब्रिएको खानालाई हामीले पातमा पोको पारेर राख्यौँ। भोलिपल्ट जाँडको रूपमा महको बासना आइरहेको थियो। साँच्चीकै त्यतिखेर हामीले एउटा मर्चाको रूपमा त्यसलाई पत्तो लगायौँ।
र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई आयोगका लेखाको तर्फबाट यहाँहरूलाई विक्रम सम्वत 2082 तथा कलम्बर सम्वत 5085 को यहाँहरूमाथि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिलीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिली या मछमा सिली भनौँ या साकेला सिली, यो एउटै सिली हो। यो मछमा सिली भनेर बुझे पनि हुन्छ र यसलाई साकेला सिली भनेर पनि बुझ्नुहुन्छ। मछमा सिली भनेको चाम्लिङ जातिहरूले आफ्नो मछमा पूजा गर्दाखेरि घरभित्र चुलाभित्र गर्नुहुन्छ भने हामी साकेला पूजा गर्दाखेरि हामी साकेला थानमा पनि यही नै सिली गर्छौँ। भन्नुको मतलब हो, हाम्रो साकेला भनेको बहुत महत्त्वपूर्ण भूमि देवता हो। त्यस कारणले गर्दाखेरि साकेला पूजा गर्दा पनि हामीले यही सिली गरेर हामी उहाँलाई सेवा गर्नु सुरु गर्छौँ। यो साकेला भनेको अघि मैले भने एउटा नागको रूपमा हुन्छ, यो भूमि देवता हो। यो भूमि पूजा भनेको हामी किराँत राईको लागि मात्रै होइन, सम्पूर्ण किराँत राई तथा गैर किराँत सम्पूर्णको लागि हामी अन्न बाली लगाएको बल मागिदिने हो। हामी सिर्फ किराँत राई भनेको आयोजक हो भनेर बुझ्नुपर्ने पनि हुन्छ। अब हाम्रो कलाकार भाइ बहिनीहरूले हामी भूमिपुत्र प्राकृतिक पूजक भएको हुनाले उहाँहरूले प्राकृतिकलाई पूजा गर्नुहुँदैछ। कुनै पनि पूजा माग गर्दा हामी यसरी नै गर्ने गर्छौँ। पहिला भूमिलाई अक्षता चढाउने, पानी चढाउने, त्यहाँदेखि अगाडि अक्षताहरू चढाउने। त्यसले गर्दा हामीले यसलाई पूजा सिली या माङ सिली भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सिलीहरू हाम्रो यही भूमि देवताले नकल गरेर हामीले हस्तान्तरण गरेको। यो।
अघि पनि यही सिलीको नाम आएको थियो, यहाँलाई सर्वविदितै छ। यो चाहिँ हामीले वाप्पा सिली भनेर बुझ्नुपर्ने हुन्छ। यो भाले सिली हो। अघि नै एकजना मित्रले भनिसक्नु भएको छ, भालेले चल्लाहरू भए या आफ्नो परिवारलाई खोर्सेर खनेर केही भेट्यो भने दिने चलन छ। अनि हामी वाक्पा यो दुई फुटे जात चाहिँ धेरै नै आफ्नो परिवारलाई माया गर्ने जात हो। चार फुटेले बच्चाको घाँस पनि खाइदिन्छ, खोले पनि खाइदिन्छ भने हाम्रो दुई फुटे जातले चाहिँ बच्चालाई खनेर खोर्सेर आहार पत्ता लगाएर पनि उनले बोलाएर दिने गर्छन्।